सरकारले 28 अर्ब ऋण लिने निर्णय गरेकै दिन धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमालले ऋण नलिगौँ, अरू जनप्रतिनिधिहरूको तलब हटाउँ भन्दै बालेन शाहलाई भिडियो सन्देश मार्फत सुझाव दिएका छन्।
एउटा कर्मचारी लोकसेवा पास गरेर आउँछ, एउटा कर्मचारी निर्वाचित भएर आउँछ, किनभने सबैको तलब र भत्ता त सुनेको थिएँ, तर यो मासिक रूपमा तलब।
देश ऋणको भरमा चलिरहेको अवस्थामा जनप्रतिनिधिहरूले तलब लिनु नैतिक रूपमा उपयुक्त नहुने भन्दै उनले तलब खारेज गर्नुपर्ने माग गरेका हुन्। आइतबार साँझ सामाजिक सञ्जाल फेसबुक मार्फत भिडियो सन्देश सार्वजनिक गर्दै मेयर हमालले जनप्रतिनिधिहरू सेवा गर्नका लागि निर्वाचित हुने भएकाले तलब लिने प्रचलन तत्काल बन्द गर्नुपर्ने बताएका छन्।
त्यसकारण मेरो अनुरोध के छ भने नयाँ सरकारलाई, बहुमतको सरकारलाई यो तलबी प्रथा बन्द गर्नुहोस्। कुनै पनि तहको जनप्रतिनिधिले तलब नपाउने।
देश रेमिटेन्सको भरमा चलेको छ, विकासका कामहरू ऋण लिएर भइरहेका छन्। यस्तो अवस्थामा जनप्रतिनिधिले तलब लिनु कति जायज हो र, उनले प्रश्न गरेका छन्। उनले जनप्रतिनिधिहरूलाई सेवाभावका प्रतिनिधिका रूपमा परिभाषित गर्दै तलबभन्दा भत्ता मात्रै उपलब्ध गराउने व्यवस्था गर्न सरकारसँग आग्रह गरेका छन्। जनप्रतिनिधि हुनु भनेको कमाउने माध्यम होइन, समाजसेवा गर्ने अवसर हो, हमालको भनाइ छ। यता केहीले हमालको भनाइलाई साहसी र सान्दर्भिक भनेका छन्। जे होस्, देशको आर्थिक अवस्थासँग जोडिएको यो अभिव्यक्तिले जनप्रतिनिधिहरूको सुविधा र जिम्मेवारीबारे पुनः छलफल सुरु गराएको छ।